चुनावका बेला ताप्लेजुङ पुगेर योगेशलाई जिताएर पठाउनुस्, म मन्त्रीको बिल्ला भिराएर पठाउँछु भनेका थिए तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। नभन्दै तत्कालीन एमालेका सचिव योगेश भट्टराई जितेर आए, तर ओलीले केन्द्रमा बहुमतको शक्तिशाली सरकार बनाए पनि योगेशलाई मन्त्री बनाएनन्। यहीँदेखि योगेश ओलीसँग रुष्ट मात्र होइन, विश्वास गर्न छाडेका छन्। यो सिलसिलामा अहिले पनि जारी छ। बुधबार संसद बैठकमा बोल्दै योगेशले प्रधानमन्त्री एवं एकीकृत पार्टी नेकपाका अध्यक्ष ओलीमाथि अविश्वास भए झैँ प्रश्न उठाए। यो कुरा उनले पार्टी बैठक वा व्यक्तिगत रूपमा भेटेर गर्न सक्थे, तर त्यसरी सुनवाई नहुने भएपछि अविश्वासको संकेतसहित उनी संसदमै बोले। प्रसङ्ग हो ओलीको आसन्न चीन भ्रमणको। उनले भ्रमणको समयमा नेपालको व्यापार घाटामा सन्तुलन कायम गर्न नेपाली अलैँची महत्त्वपूर्ण माध्यम हुने भएकाले त्यसको निकासीबारे छलफल गर्न संसदबाट सुझाव दिए। बुधबार संसद बैठकमा बोल्दै उनले भने, नेपालको वैदेशिक घाटा धेरै छ, त्यसलाई कम गर्न मुलुकको 47 जिल्लामा 1 लाख भन्दा बढी कृषकको संलग्नतामा अहिले 10 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको अलैँची उत्पादन भइरहेको छ। चीनमा पनि नेपाली अलैँचीको बजार बनाउन सकियो भने व्यापार घाटामा सन्तुलन गर्न योगदान पुग्नेछ। ताप्लेजुङलाई अलैँचीको सुपर जोन घोषणा गर्न माग गर्दै भट्टराईले नेपाली अलैँचीको सबैभन्दा ठूलो बजार भारत भए पनि विगतको तुलनामा भारतमा अलैँची निकासी कम भई किसानले लागत मूल्यसम्म पाउन नसकेको तर्फ ध्यान आकर्षण गराए। उनले भने, बङ्गलादेशसँग कुराकानी गरेर अलैँचीको निकासीको व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्दछु। अहिले भुटान हुँदै बङ्गलादेश पुग्ने गरेको अलैँचीमा ठूला भन्सार मूल्य लगाइएकाले सिधै बङ्गलादेशसँग कुराकानी गरेर त्यहाँ पठाउन सकिएमा नेपाली अलैँचीको ठूलो बजार बङ्गलादेश हुन सक्छ, उनले संसदमा भने।